विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा हामी हाम्रा ग्राहकवर्ग, शुभचिन्तक सम्पूर्णमा सुस्वास्थ्य र दीर्घायुको कामना सहित हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछौँ। संयोग कम्युनिकेसन एन्ड सप्लायर्स, शहीद लखन गाउँपालिका 3, हाट बजार, नयाँ पुल। विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा हामी हाम्रा ग्राहकवर्ग, शुभचिन्तक सम्पूर्णमा सुस्वास्थ्य र दीर्घायुको कामना सहित हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछौँ। सङ्गम इलेक्ट्रोनिक, गोर्खा जाने रोड, बीच बजार, आँबुखैरेनी 3, Tanahun. Sponsor by Sirjan mobile service centre, Aambukhaireni 3, Tanahun, Gorkha जाने रोड, एसबिआई ब्याङ्क नजिक। के तपाईँ घर बनाउने सोचमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
हामी कहाँ रड, सिमेन्ट, गिटी, बालुवा, इट्टा जस्ता पाता घर निर्माणका सम्पूर्ण सामग्रीहरू पाइन्छ। Proprietor
Sonu Kamal Mahat, Samyog communication and suppliers, Shahid Lakhan गाउँपालिका 3, हाट बजार, दरौदी पुल नजिक।
फोन 9846157594, 065 540 500।
हिँड्नु पनि नमान्ने, कराउने पनि तिमी मलाई त।
ओहो गोले काका, कता हो काँधमा कुकुर बोकेर?
हजुर नकर तँलाई फोटा चुप लाग। काँधमा चाहिँ खसी बोकेर आएको देख्दा देख्दा कुकुर भन्छ लै तँ।
बुढा आफै कुकुर बोकेर आउँछ, अनि कुकुरलाई म स्याल हो भन्दै हिँडौँ त?
त धेरै नबोल तँलाई तँ, फुर्क आफ्नो बाटो लाग।
ल ल गोले काका, मलाई नि बरु यसो अलिकति मासु राखिदिनु है त।
त आफै चाहिँ कुकुरको मासु भने होइन, अनि कुकुर मासु कसरी खान्छस् तँलाई?
यसो जिस्किएको हो बुढा, राखिदिनु न मलाई नि 2-3 किलो जति है।
ल ल भयो भयो, राखिदिउँला तेरि मलाई तँ हजुर महाराज सरकारलाई।
राख्नु पर्यो नि बुढा, म त गाउँकै महाराजा हो त, नराखेर भो बुढा।
ओइ मुर्दार, मलाई किन यो घनाघोर जङ्गलमा कहाँ लिएर राखेको? हाम्रो घरमा दसैँ लगाइसक्यो, रुक्क पुर्याइदिए त मलाई। होइन भने म पुलिस बोलाइदिन्छु नि फेरि।
तँलाई यहाँ राखेर काम छैन, त आफ्नो घर जा।
त मरिराख मुर्दार, म त गएँ, गाउँमा सबै दसैँ मनाइरह होलान्।
दिदी तपाईँ कता जानुभयो? मैले खोज्दा खोज्दा तपाईँलाई कतै भेटिनँ त।
खै कुन मुर्दाले मलाई घनाघोर जङ्गलमा लगेर एक्लै छोडिदियो। म त त्यहाँ डर लाग्यो बस्नलाई, म त भागेर आएँ।
हो र दिदी, उतै उठाएर लिएर गएको थियो, म त उतै भित्र आएँ कि भन्ने शङ्का लागिरहेको थियो नि त। ल ठिक छ, कुरो बुझ्यो।
ल ल ल हिँड, गाउँमा दसैँ लाग्यो होला, रमाइलो होला, हेर्न जानुपर्छ।
ए रमाइलो छ।
ए होइन, कतातिर हो दुईजना?
हामी त घर जान लागेको गोले काका।
ए हो, यसो गरेर पातली नानी, त्यसो भए म तिम्रो भाइलाई खसी काट्न लान्छु, तिमी घरतिर जाऊ हुन्न?
ल दिदी तपाईँ जाँदै गर्नु, म गोले काकासँग खसी काटेर आउँछु है त। ल तपाईँ जानु।
ल जाऊ।
ल गोले काका जाऊँ।
आइदिनु। ओहो भाइ, त्यसोमा त त्यो जिग्रीलाई त्यो 2 महिनासम्म सदरमुकाममा काम छ भनेर गएको, अहिलेसम्म आएन, दसैँमा चाहिँ आउँछ भन्थ्यो। यसो फोन गरेर बोलाउनु पऱ्यो, दुईजनाले मात्रै भ्याउने भ्याउने सक्दै सक्दैन।
ओ फोन आयो त, गोले जिग्रीको फोन। हेलो
यतिखेरसम्म कहाँ हरायो जिग्रीलाई, त्यो कता हो?
जिग्री, म बाटोमा आउँदैछु।
यहाँ मेरो घर आउनु पऱ्यो, खसी ढाल्न लागेको छ।
हजुर हजुर अँ।
यहाँ आएर चाहिँ खसी ससी काटेर मजासँग बनाएर खाएर चाहिँ रमाइलो गर्नु पऱ्यो। ल छिटो आउनु पऱ्यो। ल भाइ, जिग्री पनि आउँदैछ अरे। हो, तातो पनि तताएर राखेको छ अघि मैले ठिक्क पारेर।
कहाँनिर बाँध्ने त गोले काका यसलाई?
यहीँ गरौँ न, यहीँ राखौँ। ल यो मजासँग उठाउँदै गरौँ त। अब भाइले नै हाने हुन्छ मार, भाइसँग अड्काउँ न त्यहाँ। ल त्यहाँ उद्यम, त्यहाँ उद्यम।
यसलाई उद्याउनु पऱ्यो,
जिग्री पनि आउँछ, त्यसपछि ट्याक्कै पार्ने हो। दसैँ त मान्नु पऱ्यो।
ओहो जिग्री, खसी काट्नु खोज्यो हो?
हजुर, ए हजुर, ल आइपुग्नु भयो। ल समाउनु त, ढालिहाल्नुपर्छ यसलाई, यसो पूजा पनि गर्नु पऱ्यो।
ए ल, पानी तातो छ। ल जिग्री, ल
ल ल ल ल समाउनु जिग्री।
ल जिग्री, ल
ल म अगाडि समाउँछु, तपाईँ पछाडि समाउनुहोस्। ल म समाउनु।
यसरी नै हान्ने नि।
हान्ने हान्ने
ए ठ्याक्कै है, फेरि ठ्याक्कै रगती थाप्ने भनेर पनि ल्याउनु पऱ्यो फेरि।
ओहो ल बस्नु मलाई ठाउँ।
ओहो त ल यसमा थाहा नि हुन्छ, ट्याक्कै हुने बित्तिकै है त। ल ल अब भ्याउनु लाग्यो।
है। ल
ए होइन जिग्री, के गरे यो? ओहो
ल, हाल हाल्नु हाल्नु, पानी हाल्नु।
यसो गरेर पनि भएन, अहिले पकाएपछि कम मिठो हुन्छ।
तेरि गोले काका कति बेला हुने हो यो भने भोक लागिसक्यो, यसो खानुपर्ने।
भ्याइ त गयो नि त। अब यसो गरौँ त, भित्र रगती छ, त्यो भुटा चट्ट मिसाएर खाने, अब खाइरहन्छ नि दसैँमा। ल जिग्री अब सक्यो ल, छोडिदिनु
ए हो गोले काका हो।
सक्यो सक्यो, ल
यसलाई। यसो उसिनेपछि फाइदा हुन्छ। राखिदिनु त यहाँ, राखिदिनु। ढिलो गरेर बनाउँ त, हामी यसो सफा गरेर आउँछ।
ल ल गोले काका ल
अब यो सफा गरौँ,
बाटो छोड्नु।
यो सिङहरू खुरहरू यसो ल्याएर यो गर्नु पऱ्यो नि ठाउँमा। यो यसो गरौँ, यहाँ अर्को फोहोर छ, ल यसलाई चाहिँ एकदम प्लास्टिकमा एकदम व्यवस्थित तरिकाले राख्नुपर्छ, काम लाग्छ। ल यो दसैँमा नि घोडे माङ्गे एउटा खसी पनि काटियो, रमाइलो गर्नुपर्छ जिग्री।
रमाइलो गर्ने जिग्री।
ल
यो कहाँ फालिदिनु जिग्री यो?
कहाँ खाने कुरा गरेर झन् भने होइन मैले, अब एक ठाउँमा राख्ने काम लाग्छ।
ल त है त।
ल म यता सफा गर्छु, उता रगती र भुटुवा भाइले बनाउँदै होला।
मामा यो दसैँमा सबैले एकचोटि भने धरती छोड्नु पर्छ भन्छन्। अब आज चाहिँ पिङ हालेर धरती छोड्नुपर्छ।
हो नि भन्छ, अनि पो दसैँ आज जस्तो रमाइलो हुन्छ त।
हो मामा, ल जाउँ मामा, जाउँ।
ल जाउँ।
ल मामा, यसपालिको दसैँमा चाहिँ पिङ मजाले खेल्नुपर्छ।
ल भन्छ, ऊ त्यो हाँगामा हाल्ने है, ऊ त्यो हाँगामा के भन्छ।
ल मामा म माथि चढ्छु, तपाईँले पुग्न दिनु है त।
ल म पुगेँ। ल ल भन्छ, ल नि भन्छ,
ल्याउनु, म यहाँ पुग्छु। ल ठिक छ।
बुढो मान्छे के गर्ने,
ओहो मामा डोरी त लामो होला जस्तो छ, कसो गर्ने हो?
त्यसलाई फाइ फाइ घुमाइदिउँ भन्छ। त्यही बिस्तारै भन्छ, बिस्तारै।
पनि अजिलो अजिलो छ मामा।
ए भन्छ, टिक्न खेल्ने उतान ट्याङ भयो त।
यो पिङ आज पिङ खेलेर यो रमाइलो हुने सङ्केत हो मामा। ल पिङ खेलौँ अब।
त्यो त हो भन्छ।
ल मामा बस्नु, म हल्लाउँछु।
ल भन्छ,
ल बस्नुहोस्।
ल भन्छ, तपाईँको पालो।
ल हस् मामा, म त उठेर खेल्छु।
ल भन्छ, झरौँ, अरूलाई पालो दिनुपर्छ। अब हामी घरमा जाऊँ।
हस् मामा, अब दसैँमा सबैजना खेल्नु पर्यो, सबै रमाइलो गर्नु पर्यो।
पऱ्यो भन्छ, पऱ्यो।
ल जाउँ, पिङ चाहिँ राम्रै भएछ।
ल अरू आएर खेल्छ, राम्रो भयो त। ल।
ल
ओहो दिदी, हजुरलाई नि बाटै भेट भइहाल्यो। गाउँमा कस्तो रमाइलो भयो अरे, जाऊँ पिङ खेल्न।
हो र? कहाँ छ र? धेरै टाढा होला।
नजिकै हो। ल आउनु दिदी है, यो पिङ अब खेलौँ।
ओहो खाली रहेछ नि पिङ त।
म खेल्छु है पहिला, म खेल्छु है।
ए हुन्छ हुन्छ, म धराइदिन्छु। यसपालिको दसैँमा
ल नि त सँगै खेलौँ न त।
हुन्छ हुन्छ। भयो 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 भयो।
हे उपरवाला, के देख्नु पर्यो? केटीमाथि केटी।
मरिहालेँ नि, यस्तो पातलो ज्यानमाथि चढेर।
आया छालेको।
ल पुग्यो, अब पिङ खेल्ने रहर पनि पुग्यो, जाऊँ।
ल जाउँ।
ओ गोले काका, गोले काका कहाँ मऱ्यो?
हजुर म भित्रै छु।
ए
होइन कुन चाहिँ लैतु फेरि भिख माग्न आयो?
म हो क्या म?
ए तैँ लैतु पो? किन यस्तो ल भन्छ लैतु?
होइन किन आउनु नि भने मैले तपाईँसँग त 2 केजी मासु भने होइन, हो त्यो मासु लिन आएको नि म।
ए त्यो कुकुरको मासु भयो त नखा त्यो कुकुरको मासु।
बुढालाई जिस्काइदिएको मात्रै हो त, के के बोल्छ के के बोल्छ। भए दिनु, नभए म जान्छु।
ए त्यो तँलाई भनेर राखेको त्यो मासु उतानिर राखेको छ, लिएर जा।
ए ल ल गोले काका, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
ल
अब पैसा त अब दसैँपछि आउँछ नि फेरि,
ए पर्दैन पर्दैन, तँलाई त्यसले सुक्को पैसा दिने पनि होइन।
म तपाईँको 1 रुपियाँ नि खाँदैन, हेर्नु म लिएर आइदिन्छु क्या है।
ल ल ल हेरौँ ल।
निर्मल साहु
निकै सानसम्म हिँडेको छस् त।
के सानले भन्नु, दसैँले छप्पै छोपिसक्यो। गोले काका घरबाट 2 किलो मासु लिएर आउँदैछु, त्यही त हो नि।
ए हो र, उसो भए यतै दसैँ मनाऊँ न त। अब त पनि एक्लै म पनि एक्लै भइहाल्छ त अनि। ल आइज।
ए हो र निर्मल साहु, ल ल म आएँ है त। ल निर्मल साहु, ए अब गोले काकाबाट 2 केजी मासु लिएर आएको। ल राख्नु, यो राख्नु, सँगै बनाएर खाम्ला नि त, राख्नु न।
ओइ तग्रे, के हो तैँले त मासु भने त भुत्ला र सिङ ल्याएको छस् कि क्या हो?
हैट, हावा कुरा बोल्छ निर्मल साहु।
नपत्याए हेर्न त तेरो आँखाले।
मैले खुद गोले काकाबाट 2 केजी खसीको मासु लिएर आएको छु निर्मल साहु, के बोले?
हेर्न त हेर।
मरिहालेछ नि गोले काका त। मैले 2 केजी खसीको मासु भनेर लिएर आएको, यस्तो धोका दिने त्यो गोले काका। आज मऱ्यो त्यो गोले काका। उनीहरूलाई कमसेकम हामी गरिब हो नि, गरिबसँग खेलुवा गर्नु त्यसले। आज मऱ्यो गोले काका, मऱ्यो।
ए चुप बस, शान्तसँग बस।
अनि त्यस्तो गर्नुहुन्छ?
बस न बस, मसँग ठ्याक्कै आइडिया, बस न बस, किन उठेको?
हाम्रो पनि मन हो निर्मल साहु, हामीलाई पनि मिठो मसिनो खान मन लाग्छ। अनि गरिबलाई यसरी झुक्क्याएर हुन्छ गोलेले? मार्दिन्छु गोलेलाई आज।
अँ तँ सधैँ गोले काकाको घरमा टिका लाउन जान्छस् होइन र?
अँ जान त जान्छु नि निर्मल साहु, तर यसपालि त त्यस्ता घरमा जान्न म त।
झन् जान पर्छ। यो भुत्ला र सिङ लिएर दसैँमा कोसेली भनेर दे, अनि त्यसपछि बुढाले पैसा दिन्छ, त्यसपछि त पाला पैँचो फर्किहाल्यो नि।
यो चाहिँ सही आइडिया निर्मल साहु, तर दसैँ कसरी मान्ने भनेर चिन्ता भइरहेको थियो। बुढाले कम त धोका दियो त मलाई।
अब जे भयो भयो, चिन्ता नगर। मैले ल्याएको छु खसीको 2 केजी मासु, त पनि एक्लै म पनि एक्लै। अब सँगै बसेर चाहिँ मिठो मसिनो खाउँला, रमाइलो गरौँला, मनाउँला दसैँ। किन चिन्ता लिन्छस्?
निर्मल साहु साहु मात्रै भने त मनको पनि साहु रहेछ नि। निर्मल साहुको जय होस्,
ल ल ल, जय सय भन्नु पर्दैन। भित्र मरमसला र मासु रेडी बनाएको छु। अब आज तैँले पकाएको टेस्ट गर्नु पर्यो। ल जा बाबु जा, बनाइहाल्दा जा, मजाले बसेर खानुपर्छ।
निर्मल साहुको जय होस्, अरूको भए होस् नभए नहोस्।
ए गोले काका, गोले काका, अनि कता तपाईँ?
हजुर।
हामी त टिका लाउन आइसक्यौँ त।
ए को आयो फेरि? ए टिका लाउन आयो?
हजुर हजुर।
ल ठिक छ, ल ल बस्नु न बस्नु।
लिनुहोस् कोसेली, पहिला कोसेली राख्नु।
ए केही पर्दैन थियो, ल्याइदिएको।
अलि अब बुढो मान्छेलाई घिउ खानु पर्यो नि त।
ए ल ल, ए ल सधैँ चाहिँ अब यसपालि पनि दसैँ अब राम्रोसँग मान्नु पर्ने होइन। अब ल यो टालो लगाइदिन्छु। ल यसपालि 2082 साल असोजको 16 गते पर्न गएको शुभ दसैँ अनि शुभ दीपावलीको शुभकामना है। पहिला राम्रो होस्, फलोस् फुलोस्, हाँकेको ताकेको सम्पूर्ण पुगोस्। अब यही आशीर्वाद धेरै जान्दिनँ भट्याउन पनि। पैसा कति दिने होला त? खुचरा त नगरौँ होला। ल है त, ल नमस्कार। ल अब यता पाती लिनलाई पनि गर्मी पनि कति गर्मी हो दसैँको बेला पनि। ल अब यसो नवदुर्गा भवानीको टिका प्रसाद लगाएर खाएर चाहिँ यसो चाँडै भन्दा चाँडै टेन्टेडे मेन्टेन गरेर हामीलाई भोज पनि खान दिनु पऱ्यो। अब हाँकेको ताकेको आँटेको कामहरू सबै छोरी मान्छे हो, कोसेली ल्याएछ होइन, पछि तिमीलाई ल ल। अरू कोही आउनु छ कि छैन? अब खानेकुरा पकाऊँ भन्ने म बुढाले अब भ्याएन, अब भोलितिर खाँदा है।
हुन्छ गोले काका, ल हामी लाग्छौँ, हतार छ अहिलेलाई।
ल ल ल ल, अरूहरूलाई त्यो आउने होला फेरि।
ल
ल ओहो, फेरि गाउँको अरूलाई त्यो आउने होला। अब एउटालाई पैसा दिँदा अर्कोलाई पैसा दिँदा खतम हुने भयो होइन। पर यसो गर्ने क्या, कर्सामा गएर लुकेर बसेँ क्या, नत्र त टेन्सन बनाउने भयो। यो आर्थिक मन्दीको बेलामा यो गाउँको सबै मान्छे आयो भने त 5-5 दिँदा दिँदा सबै सुहा हुन्छ। यस्तो पाराले भएन, अब कर्सातिर गएर लुक्नु पऱ्यो। ल चाबी लगाएपछि त म छैन नै भन्ने जस्तो हुन्छ नि त। ल या यहीँ मलाई त्योहरू आउला टिका लाउनुलाई।
हेर्नु दिदी, 500को तेल हालेर आएको, 495 घाटा लगाइहाल्यो नि। जम्मा 5 रुपियाँ टिका लगाएर दियो बुढाले। यस्ता घरमा के टिका लाउन आउनु?
हो नि भाइ, मेरो पनि 300को कोसेली लिएर आयो, 295 रुपियाँ सर्लक्कै खाइदियो बुढाले।
ल दिदी जाम अब है त।
ल जाऊँ।
ओहो प्रेमा होइन भने तपाईँ सानैदेखि सँगै पढेको, अहिले कता हिँड्यो त अहिले?
हो नि, गोले काकाको घर जाम भनेको भएर अहिले कहाँ हुनुहुन्छ हजुर?
ए अहिले म पनि यसो सदरमुकामतिर गएको थिएँ, भर्खर आउँदै हो। ल म पनि त्यहीँ जान लागेको गोले काकाकोमा, जाऊँ त नि अब त्यसो भए।
ए हुन्छ हुन्छ, ल ल जाम जाम।
टिका लाउन आएको दसैँको कोसेली लिएर आएको बुढालाई ढोका बन्द रहेछ। यता पनि चाबी बन्द छ त। होइन ओ गोले काका, गोले काका छैन त। बुढालाई एकचोटि फोन गर्नु पर्यो, कहाँ गएछ? होइन घन्टी त यतै बसिया त। ए तेरीमा बुढा
ए ए चन्द्रेलाई त्यो
यहाँ लुकिरहेको रहेछ। त्यता आउनु, टिका लगाइदिनु पऱ्यो मलाई। आउनु
म लुकेँ होइन नि त्यो, यहाँ यसो काम थियो,
आउनु, बुढा त लुकेर बसिरहेको रहेछ।
लुकेँ होइन त्यो, यसो फेरि फोन उठायो भने तेरो पैसा सकिन्छ भनेर नि त।
म त टिका लाउन आएको ल।
ए हो त, ल
अँ जानु बाठो बुढा।
ल बस्ने त बस।
ल ल तपाईँलाई कसरी ल्याइदिएको छु मैले यहाँ है।
ए पर्थेन, ल ठिकै छ, त्यही राख्ने अहिले।
अँ कहाँ नपर्ने, बल्ल बल्ल एक वर्षमा एकचोटि आउने चाड ल्याउनु परेन। ल लगाइदिनु।
ल अब चन्द्रेलाई तँलाई सबभन्दा पहिला बडा दसैँ तथा शुभ दिवालीको चाहिँ धेरै धेरै शुभकामना। अब धेरै चाहिँ अब ढाँटेर छरेर मान्छेलाई झुक्क्याएर चाहिँ नै राम्रोसँग प्रगति गर्नु, उन्नति गर्नु, धेरै धेरै शुभकामना। अब त्यही हो। ल क्यामेरा पनि दिनु पऱ्यो नि। ल भोलि चाहिँ ट्याक्क बसेर खाउँला है चन्द्रलाई।
ल ल ल गोले काका ल,
आज चाहिँ यसै सब केही पकाएको छैन।
यो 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 तपाईँलाई कोसेली ल्याइदिएको ल है।
ए ल त्यही छोडिदिनु त। ल ल ल ल ल।
ल म गएँ। ल
अब जाने पऱ्यो, कुन चाहिँ लैतु आउला नि।
जिग्री ल हामी आइपुग्यो है त।
हजुर, ए आउनुभयो?
आइपुग्यो जिग्री।
ए ल बसौँ न बसौँ। अब नमस्कार नमस्कार, बसौँ बसौँ।
ओहो नमस्कार।
ए अनि जी टिको यसो थाप्ने त होला नि?
यस्तो जिग्री, अब मेरो आफन्तकोमा सुतक परे हे, त्यसैले म त टिको लाउन जिग्री।
ए हो, अनि जिग्री अनि तपाईँले नलाए नि उहाँ नानीले त यसो लाउनु मिल्ला नि त,
ओहो गोले सोल्टीको हातबाट नलाम होला।
हो र भने। यो नानीले त गोले सोल्टी पो भन्छ होइन, मन पराजी क्या हो? होइन यो छोरी मान्छेलाई होइन कत्रो टाइम लाग्यो। ओहो बिहा गरे यस्तो झमेला हुँदो रहेछ, के थाहा र त्यत्रो टाढो बाटो जानु छ, लैतुनी चाहिँ अहिले निक्लिने अत्तो पत्तो छैन। यहाँ नानीहरू रेडी भएर बसिसक्यो। ए होइन बच्चामा छिटो निक्लन, टाढो जान्छु हो,
आएँ के आएँ, कति हतार गर्नुभयो मलाई
त्यत्रो बाटो जानु छ।
यहाँ आफूलाई गाह्रो भइसक्यो।
ल एउटा नानीलाई तिमी ल्याइदिन त, मैले नानीलाई बोकेर हिँड्छु। साह्रै हतार भइसक्यो हामीलाई। ओहो
ल जाऊँ नानी, गाडी पाउँछ पाउँदैन।
ए भए गाडी नभए पनि हिँड्यो भने पनि जाने सरकारी हाले होइन, कति ढिलो हो, त्यत्रो बाटो जानु छ। फेरि आज दसैँ दिन गाडी लैतुर एउटा नि भेट्दैन। ए म चाहिँ सक्दिनँ, तिमीहरू जाऊ। ए सक्दिनँ म त।
होइन के भयो कि यो मान्छे नखानु भन्दा मान्दैन, खुरुक्क हिँड्नु त। गोले सोल्टी के भयो? घर आएको पाहुनालाई स्वागत गर्नु पर्दैन? के हो पारा तपाईँको?
म त सपना देखेको छु दिउँसो, अब त्यतिकै के जानुहुन्छ र? तपाईँ चाहिँ यो सेवा खानु। ए नानीले चाहिँ अघि त्यो चन्द्रे लैतुले केरा दिएको थियो, ल नानी तिमी चाहिँ केरा खाऊ।
यस्तो पनि केरा हुन्छ? तपाईँको केरा तपाईँ खानु, मान्छेलाई झुक्काउने। यस्तो घर आउनुभन्दा नआउने बेस।
जिग्री ल भोलि नै भेटौँला है।
हजुर ल जिग्री ल ल ल।
ल हामी गयो ल।
के होइन चन्द्रे लैतुले त मैले दिएको, कसैले त मैले फिर्ता दिएँ क्या हो। ए तेरी हो त रहेछ नि, तेरी मेन्टा क्या खतम पारिहाल्यो नि हो। यो राख्नु न ठ्याक। अब भिर जान्छु।
ओहो कति राम्रो सुहाएको रातो टिका अनि जमरा।
भाग मुढार, जतिखेर नि कोही नपाएर मलाई नै हेर्नुपर्छ। भाग भनेको सुन्दैन।
यो जिग्रे लैतु र निर्मल साहुलाई आज आउनु भनेर चाहिँ निम्तो भनिएको थियो, अहिलेसम्म आउँदैन। अरूलाई त्योहरू त्यो पामाजीले के दिँदाखेरि रिसाएर हिँड्यो।
ओहो गोले काका आइपुग्यो।
ए आइपुग्नु भयो, ल बसौँ निर्मल साहु।
ल
ओहो जिग्री ल हामी आइपुग्यो है।
हजुर हजुर ल ल यता आउनु, ल यता बस।
ल ह्याप्पी दसैँ है। ल ल ल ह्याप्पी दसैँ। ल ए त्यतै आउने? ए तेरिका टोपी पनि मिलाएर हिँड्दैन त।
ए निर्मल साहु, मैले त्यहाँ भित्र भान्सामा सबै सामान टेक्क पारेर राखेको छु, गएर ल्याउनु त अब सड्काउने हो मजासँग।
हजुर हजुर हजुर।
हो
हेत्तेरिका काम लाउन मात्रै जाने छ यो बुढाले।
म बुढो मान्छे हुन्छ त लैतु, ल लिएर आउँ त।
हेत्तेरी। ल ल ल
अनि चाहिँ मजासँग खाएर चाहिँ रमाइलो गर्नुपर्छ अब दसैँ मान्ने हो।
हो जिग्री, त्यही भुटेर भात पनि पकायो भने त पकाउनु चाहिँ।
पहिला त्यो खाऊँ न, त्यसपछि झोल पनि छ।
ल ल ल ल यति जाऊ त म गरिरहेको
अनि त्यो यसो तिन पानी पनि छ नि, याम त निर्मल साहु।
छु। ओहो तिन पाने पनि छ।
अनि ग्यास पनि ट्याक्क पारौँ त छ।
ल ठिक छ। ल
दसैँ बेला अनि खानु पऱ्यो नि त्यसलाई चाहिँ। ल
तिन पानी तिन पानी तिन पानी। ल ल यसपालि चाहिँ दसैँ स्पेसल डेन्जर हुनुभयो है साथी हो। ल ल समातौँ है, अहिले लडा बडा गएको छैन फेरि।
ल यो त यहाँ होला कि यो हामीलाई पेट एकदम ड्याम्म हुन्छ। एक तिन पानी खाने हो। यो अर्को पाहुना आयो भने पाहुनाले दिनु पर्ला।
ल कुन चाहिँ हो? ओहो
यस्तो भित्र डगरे भएन हुन्छ जिग्री।
बसाइ
हुँदैन अब अलिअलि अब गर्नु भएको छ।
ल प्याक हालौँ न, प्याक।
गर्नु भएको छ।
ल तिमी यसो हाल्नुहोस् त।
तपाईँ हाल्नु, म हाल्दिनँ अब तपाईँको घरको सामान।
के रहेछ हो? ल यो पनि मिसाउँ त अलिकति। ल
यहाँ अलिक धेरै भयो है।
ल ठिक छ। ल अब शुभ काममा के ढिला, अब सडकम ल तिमी हो।
के ढिला गर्ने?
हजुर ल ह्याप्पी दसैँ।
ल ल अब पहिला यो भुटान खाने।
ल निर्मल साहु, ल
ल ल ल
जिग्री, मासु त खुब राम्रो रहेछ है।
हजुर एकदम छिपिएको छ नि त, हिजो जस्तो भएन लगाइतो काट्ने बेलामा।
देख्दा त देखे हो, खुट्टा सामान त मै हो। निर्मल साहु, मासु राम्रो छ नि।
राम्रो रहेछ।
के भयो?
पहिले मैले गरेको मलाई पोख्ने
निर्मल साहु होइन, मेरो मन साहु त्यस्तो होइन, निर्मल साहु होइन, त्यस्तो होइन, होइन निर्मल साहु होइन, होइन होइन।
अनि के हो त फेरि? त्यही हो, मजाले नि खोजेको।
हो खोज्या हो, खेल्ने खेल्ने। त्यसो थिएन भन्न भन्दैन, मलाई त हातमा हाल्ने यो मान्छेले, मलाई हातमा हाल्ने
ए त्यो ए तिमीहरू छोड त्यहाँ, कसैले नलागे दसैँ तिमीलाई लाग्नु पर्ने त्यो हो।
होइन। गोले काका होइन, गोले जिग्री, यो मान्छे मलाई रिस उठ्छ।
ए तिमीहरू घर जाऊ त, ए घर जाऊ त, भोलि कुरो मिल्छ। रक्सी पनि चढ्यो होला। त्यो हो, आफ्नो घर जाऊ त। कस्तो मजाले खाइरहेको बेलामा
पख निर्मल साहु, पख निर्मल साहु, पख निर्मल साहु।
भोलि कुरा मिल्छ। त्यो हो,